सोलुखुम्बुमा हिजो आएको बाढीले पुरै गाउँ नै बगायो। 15वटा घर, स्कुल र स्वास्थ्य चौकी समेत तहस नहस। के कति क्षति भयो, मानवीय क्षति, यसबारेमा सम्पूर्ण जानकारी। परराष्ट्र मन्त्री आर्जु राणा आज भारत प्रस्थान हुँदै गट्ठाघाट दुर्घटनामा ज्यान गुमाउने व्यक्तिको शनाखत, पीडित पक्षले क्षतिपूर्ति नदिएसम्म शव नउठाउने चेतावनी। गट्ठाघर दुर्घटनाले देशव्यापी रूपमा चर्चा पायो। कोटी होमको नाममा अराजकता, बङ्गलादेशभन्दा बेहाल बनाउने आयोजकको भड्काउ अभिव्यक्ति, प्रहरीले समात्न जाँदा झडप, 5 जना घाइते। लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउन नहुने माधव कुमार नेपालको भनाई। पार्टी एकताका लागि माधव कुमार नेपाल र नेत्र विक्रम चन्द विप्लवलाई फकाउँदै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। थामे बाढी पहिरोबारे प्रधानमन्त्री केपी शर्मा ओलीले लिए जानकारी, मानवीय क्षति रोक्नलाई फोन गरेरै आग्रह। सोलुखुम्बुका सिडिओसँग केपी शर्मा ओलीको डाइरेक्ट फोन। मङ्सिरका लागि चाहिने मलको अहिलेबाटै प्रक्रिया सुरु गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। नक्कली भुटानी शरणार्थी प्रकरण बहस नसकिएपछि बेचन झा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखियो। प्रचण्डको असन्तुष्टि, नारायणकाजी श्रेष्ठ र वर्षमान पुनको मौनता, एक्लै बृहस्पति बने। प्रचण्डले फेरि बोलाए स्थायी कमिटी बैठक। प्रधानमन्त्री पदको लोभमा माओवादीसँग एकता नहुने घनश्याम भूषालको भनाई। कुलमान घिसिङको पक्षमा युवाहरू आजबाट सडकमा। बेचन झाले बयानमा भने, 2 करोडको चेक दिएका रामशरण केसीलाई मैले चिन्दैन। कोटी होमको नाममा अराजकता, बङ्गलादेशभन्दा बेहाल बनाउने आयोजकको टिप्पणी। हिम पहिरो खरी फुटेर पहिरोका कारण सोलुखुम्बुमा अकस्मात बाढी आएको अनुमान, करिब 1 अर्बभन्दा बढीको क्षति। जनी पूर्णिमाबारे पञ्चाङ्ग निर्णायक समितिको यस्तो विशेष सूचना। प्रचण्डको दाउ माधव कुमार नेपालसँग एकता, तर माधव कुमार नेपाललाई पनि डर। प्रचण्डले फेरि थुमथुमाए वर्षमान पुन र जनार्दन शर्मालाई कसरी? यस्तो छ प्रचण्डको रणनीति। गट्टाघरमा भएको दुर्घटनाबारे के भन्छ ट्राफिक प्रहरी? बाटोमा लुकेर जाँच गर्नु कतिको जायज? र गृहमन्त्री रमेश लेखकको एकपछि अर्को एक्सन। मलेसियामा लुकेर बसेका जीवी राईलाई पक्राउ गर्न आज नेपालबाट प्रहरी पठाउँदै के होला त समात्न सफल? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सब दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राज्य सत्ताको गलत क्रियाकलापका विरुद्ध भन्दै युवा अभियन्ताहरूले आन्दोलन गर्ने बताएका छन्। शुक्रबार राजधानीमा पत्रकार सम्मेलन गर्दै युवाहरूले राज्य सत्ताको गलत क्रियाकलापको विरुद्धमा शनिबार काठमाडौँमा प्रदर्शन गर्ने बताएका हुन्। देशमा भएको व्यथिति, अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्न लागि बताइएको छ। सरकारले भ्रष्टाचारलाई संरक्षण गर्ने उद्देश्यले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गरेर भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद राख्न खोजेको र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई झुटा मुद्दा लगाएर उद्योगहरूलाई 22 अर्ब विद्युत बक्यौदा छुट दिन खोजिएको उनीहरूको आरोप छ। प्राधिकरणको 22 अर्ब बक्यौदा उद्योगी व्यवसायीहरूले तिर्नुपर्ने र प्राधिकरण डुबाउने चलखेल बन्द हुनुपर्ने सहित उनीहरूले 9 बुँदे माग सार्वजनिक गरेका छन्। कार्यक्रमका वक्ता रवि किरणले देशमा व्यथिति र भ्रष्टाचार बढिरहेकाले त्यसको लागि सशक्त आन्दोलन गर्न लागि बताएका छन्। सरकारले राज्यका निकायहरूलाई निकम्मा बनाउने र सुशासनको पक्षमा उभिएका मानिसहरूलाई प्रताडित गराउने काम गरेको उनको भनाइ छ। अर्का वक्ता विजय कडेलले वर्तमान सरकारको काम कारबाहीप्रति कसैलाई पनि चित्त नबुझेको बताए। उनले देशमा चरम भ्रष्टाचार रहेको र भ्रष्टाचारको अन्त्य आफूहरूको मूल एजेन्डा रहेको बताएका छन्। कार्यक्रममा मुकेश बाबु देवकोटा, समिरा पोखरेल, विजय खड्की, नरेन्द्र देउजा, दिनेश खनाल, देशभक्त युवा नेपालका संस्थापक अध्यक्ष अर्जुन पौडेल, शिव यादव, सोम शर्मा लगायतले भ्रष्टाचारको विरुद्धमा आफ्ना अभिव्यक्ति राखेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा हिजो शुक्रबार दिउँसो बाढीले 20 घर, थामे आधारभूत विद्यालय र एउटा क्लिनिकको भवन बगाएको छ। थामे खोलाको बाढीमा परी 55 वर्षीय निमा नुरु टुडी शेर्पा बेपत्ता भएका छन्। पर्यटकीय गाउँ थामेमा दिउँसो करिब 1:30 बजे अचानक आएको बाढी तहस नहस बनाएर लग्यो। दोलखा र सोलुखुम्बुको सिमाना भई बग्ने थामे खोलामा एक्कासी आएको बाढीले स्थानीयलाई अत्याएको जिल्ला प्रहरी कार्यालयका डीएसपी द्वारिका प्रसाद घिमिरेले बताएका छन्। बाढीले केही घर पुरेको छ, केहीलाई क्षति गरेको छ, एकजना बेपत्ता छन्। दिउँसोको घटना हुनाले ठूलो मानवीय क्षति भने हुन पाएन। बाढी आउँदा विद्यालय छुट्टी भइसकेको थियो। कतिपय स्थानीय शुक्रबारे हटिया भर्न 5 घण्टा पैदल दूरीमा रहेको नाम्चे गएका थिए। डीएसपी अधिकारीका अनुसार बाढीले क्षति गरेका 7वटा घर ढल्ने अवस्थामा छन्। प्रमुख जिल्ला अधिकारी देवी खत्री पाण्डेका अनुसार बाढी आएको खबर पाउन साथ इलाका प्रहरी कार्यालय थाम्बुन्चे नाप्चेबाट प्रहरी र नेपाली सेनाको टोली उद्धारमा खटिएको थियो। डीएसपी घिमिरेले थामेमा रहेका प्रहरीसँग समेत आफूहरूको सञ्चार सम्पर्क विच्छेद रहेकाले घटनास्थलबारे विस्तृत विवरण थाहा हुन नसकेको बताएका छन्। न टेलिफोन चल्छ न त हाम्रो सञ्चार सेटले नै काम गरेको छ। खोला थामेमा आएको बाढी मिसिएपछि दुधकोशीको तटीय क्षेत्रमा पनि क्षति पुगेको छ। दुधकोशीमा बाढीको बहाव बढ्दा खुम्बु क्षेत्र जाने एकमात्र पक्के पुलमा क्षति पुर्याएको छ। माप्य दुधकोशी र खुम्बु पाङसाङ लाङ्गुम गाउँपालिका जोड्ने ओर्ला घाटको पुलको एउटा भाग नै भाँसिएको छ। प्रहरीका अनुसार अब मर्मत नगरी उक्त पुलमा गाडी चल्न सक्दैन। उक्त पुल दुवै गाउँपालिकाले संयुक्त लगानीमा मितेरी पुलका रूपमा निर्माण गरेका थिए। दुधकोशीको उच्च बहावले जोरसल्लेवा 200 मिटरभन्दा बढी पैदल मार्ग बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजा र हिन्दू राष्ट्र फर्काउने अभियान अन्तर्गत राजावादीहरूको एक समूहले नारायणहिटी सङ्ग्रहालय अगाडि धरना दिएको छ। राष्ट्रवादी नागरिक समाजको ब्यानरमा नारायणहिटी दरबार सङ्ग्रहालयको दक्षिण गेट अगाडिको सडकमा उनीहरू धरनामा बसेका हुन्। राजा चाहियो भन्दै नाराबाजी गरेका धरनाकारीले पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो प्रदर्शन गरेका थिए। सरकार र गणतन्त्र विरुद्ध उग्र नाराबाजी गरेका धरनाकारीले नारायणहिटीको पर्खालमा श्री 5को सरकार नारायणहिटी राजदरबार लेखिएको ब्यानर टाँगेका हुन्। उनीहरूले श्री 5 ज्ञानेन्द्र आओ देश बचाऊ, गणतन्त्र मुर्दाबाद, विद्युत महसुल खाने ओली सरकार मुर्दाबाद, नारायणहिटी सङ्ग्रहालय छिटो खाली गर, राजतन्त्र घोषणा गर, ओली देउबाको पाराले दुःख पायो साराले जस्ता नारा लगाएका छन्। राजतन्त्रको पक्षमा वकालत गर्दै आएको यो समूहले 2047 सालको संविधान जगाउँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउने भन्दै निरन्तर प्रदर्शन गर्दै आएको छ। सोही क्रममा पूर्व राजा ज्ञानेन्द्रकी आमा रत्नको जन्मदिन पारेर भदौ 4 गते साँझ असन चोक स्थित अन्नपूर्ण मन्दिर अगाडि दीप प्रज्वलन गर्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सञ्चार माध्यमले सही सूचना दिन नसकेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। महामन्त्री थापाले सञ्चार माध्यमले सही सूचना नदिँदा आफूलाई अभिव्यक्ति दिन पनि डर लाग्ने गरेको गुनासो गरेका छन्। आजभोलि कहीँ गएर बोल्दा डर लाग्ने कारण खुलाउँदै उनले 10 मिनट बोलेको कुरा दर्शकसम्म 10 सेकेन्डको मात्रै पुग्ने हुँदा त्यसले आफ्नो भनाइको भाव बोक्न नसक्ने उल्लेख गरेका छन्। महामन्त्री गगन थापाले सामाजिक सञ्जालले पनि एक अर्कामा पीडा थप्ने काम गरिरहेको उनको भनाइ छ। उनले राजनीतिभन्दा फरक विषय जो खोजी गर्न सके सञ्चार माध्यमहरूको बजार थप हुने दावी गरेका छन्। महामन्त्री थापाले भने गीत, सङ्गीत, कला जे जे भने पनि सबै हाम्रो राजनीतिक गतिविधिको वरपर घुम्न थालेको छ। त्योभन्दा पर जान सकेका छैनौँ, जसले गर्दा त्यो ओभर क्राउडेड भएको छ। सबभन्दा हामीले सही सूचना दिन सकेका छैनौँ। हामीलाई आजभोलि कहीँ गएर बोल्दा डर लाग्छ। मैले अहिले 10 मिनट यहाँ बोलेँ भने साँझ दर्शक र स्रोतसम्म 10 सेकेन्डको मात्रै पुग्छ। त्यो 10 सेकेन्डले मेरो 10 मिनटको भाव बुझ्दैन, उल्टो बदनाम गर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले पक्राउ गरेको बेचन झा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखेको छ। काठमाडौँ जिल्ला अदालतले हिजो शुक्रबार झा विरुद्धको मुद्दा हेर्दा हेर्दैमा राखेको हो। यो मुद्दा जिल्ला न्यायाधीश तीर्थराज केसीको इजलासमा परेको थियो। मुद्दाको थुन्चेक बहस हिजो नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। थुन्चेक बहस सकिएपछि साधारण तारिक वा धरोटीमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलन गर्ने भन्ने आदेश अदालतले दिनेछ। चारवटा कसुरमा बेचन झा विरुद्ध मुद्दा दायर गरिएको छ। ठगी, लिखित कृत्य, राज्य विरुद्धको अपराध र सङ्गठित अपराधको कसुरमा उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको हो।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटिको बैठक आह्वान भएको छ। आगामी भाद्र 9, 10 र 11 गते बिहान 11 बजे काठमाडौँमा बैठक डाकिएको महासचिव घनश्याम भूषालले जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कमिटी सदस्यहरूको शपथ ग्रहण, केन्द्रीय संरचनाहरूको निर्माण लगायतको एजेन्डा रहेको भूषालले जानकारी दिए। उनका अनुसार बैठक बस्ने स्थान भने टुङ्गो लागेको छैन। गत असारमा महाधिवेशन गरेको यसले पदाधिकारी चयन गर्न सकेको छैन। लामो रस्साकसीपछि केन्द्रीय कमिटी चयन गरेपछि पदाधिकारी चयनमा भने सकस परेको छ। आगामी बैठकसम्म पदाधिकारी चयन हुने नेताहरूले बताएका छन्। त्यसो त केन्द्रीय कमिटी बैठक अघि नै यस र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता हुने हल्ला समेत चलेको छ। माओवादीले यसलाई पार्टीमा गाभ्न घरिम्बु छलफल चलाइरहेको छ। यता यसले भने तत्काल पार्टी एकता नहुने बताउँदै आएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो बिहिबार भक्तपुरको गट्ठा घरमा भएको स्कुटर दुर्घटनामा ज्यान गुमाउने व्यक्तिलाई आफ्नो बहिनी भनेर दावी गर्ने युवकलाई भक्तपुर प्रहरीले पक्राउ गरेको छ। दोलखाको मेलुङ गाउँपालिका 4 का करिब 30 वर्षीय शम्भु नेपालीलाई गैराती प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनी विरुद्ध मुद्दा चलाउने तयारी गरेको छ। उनले मृतकलाई किन आफ्नी बहिनी भने भन्ने नखुलेको प्रहरीको भनाइ छ। उनले यसअघि पनि पटक पटक आफ्नी बहिनीको मृत्यु भएको भनेर गलत हल्ला फैलाउने गरेको पाइएको प्रहरीले जनाएको छ। बिहिबार दिउँसो घटनास्थलमै पुगेर उनले मृतक महिला आफ्नी बहिनी हुन् भन्ने दावी गरेपछि उनी घटनास्थलबाट हिँडेका थिए। मृतक महिला नभएर पुरुष भएको पुष्टि साँझ मात्रै भएको थियो। त्यसअघि प्रहरीले उनलाई खोजेर पक्राउ गरेको छ। बिहिबार दिउँसो गट्ठा घरमा बा 39 प 89 84 नम्बरको 44 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिँदा एक व्यक्तिको घटनास्थलमै मृत्यु भएको थियो। सुरुमा प्रहरीले मृतकलाई महिला भन्दै घटना विवरण सार्वजनिक गरेको थियो। पछि अनुसन्धानको क्रममा मृतक महिला नभएर पुरुष भएको खुलेको छ। घटनामा परी ओखलढुङ्गाका 65 वर्षीय उत्तम कोइरालाको निधन भएको पुष्टि भएको छ। मृतकको साथमा उत्तम कोइराला ओखलढुङ्गा रातमाटे 5 लेखिएको सवारी लाइसेन्स फेला परेको थियो। सोही आधारमा खोजी गर्दा उनका आफन्तले आज शवको शनाखत गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराको सूर्यदर्शन सहकारी संस्थाको पछिल्लो प्रतिवेदन प्रहरीमै थन्किएर बसेपछि पूर्वपक्षका लागि थुनामा रहेका प्रतिवादीहरू सर्वोच्च अदालत गएका छन्। जिल्ला अदालत कास्कीले पूर्वपक्षमा थुनामा राख्ने आदेश विरुद्ध उपाध्यक्ष कैलाश कुमार दर्लामी, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे सहित उच्च अदालत गएका थिए। उच्च अदालतले पनि जिल्लाकै थुनछेक आदेश सदर गरेपछि उनीहरू कास्की कारागारमै छन्। जिल्ला र उच्चको फैसला विरुद्ध उनीहरू सर्वोच्च अदालत पुगेका छन्। जुन मुद्दाको पेशी भोलि आज शुक्रबारका लागि तोकिएको थियो। उपाध्यक्ष दर्लामी, पूर्व सञ्चालक महेन्द्र भोटे लगायतले पुरानै प्रतिवेदनका आधारमा थुनामा होइन बाहिरी बसेर मुद्दा लड्ने माग गर्दै सर्वोच्च अदालत पुगेका हुन्। पुरानै प्रतिवेदनमा कम दायित्व रहेको र राजनीतिक शक्तिको आडमा उनीहरू धरोटीमा छुटेर आउन सक्ने बचतकर्ताको चिन्ता रहेको छ। सूर्यदर्शन सहकारी पीडित बचतकर्ता समूहका संयोजक किरण श्रेष्ठले दर्लामी र महेन्द्र लगायतले पुरानी प्रतिवेदनलाई आधार बनाएर रिट निवेदन दिँदा विस्तृत प्रतिवेदन गुपचुप पारिएको बताएका छन्। रवि लामिछाने सहितका व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पूरक छानबिनका लागि निवेदन दिएपछि आएको 3419 पेजको प्रतिवेदन प्रहरीले लुकाएको संयोजक श्रेष्ठले भने पुरानोमा कम दायित्व छ भने नयाँ प्रतिवेदनमा धेरै कुरा विस्तृतमा खुलाइएको छ, तर त्यसअनुसार अनुसन्धान अगाडि बढाइएन। सूर्यदर्शन सहकारीको रकम हिनाबिना गरेर पूर्व अध्यक्ष जितेन्द्र बाबु जीबी राई सहित फरार भएपछि 1037 जनाले निवेदन दिएपछि 2080 असोजमा पहिलो प्रतिवेदन सार्वजनिक भएको थियो। प्रहरीले 19 जना विरुद्ध सुरुमा पक्राउ पुर्जी जारी गरेको थियो। गत साल 17 पुसमा उपाध्यक्ष दर्लामी र 18 गते पूर्व सञ्चालक महेन्द्र भोटेसँगै भविष्वर अर्याल पूर्वपक्षका लागि चलान भएका थिए। कोषाध्यक्ष कुमार रम्तेल गत साल भदौमा नै पूर्वपक्षका लागि थुनामा थिए। सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पनि पूर्वपक्षका लागि थुनामै छन्। पुरानो प्रतिवेदन सबै विस्तृत विवरण नखुलाइएको भन्दै बचतकर्ताले रवि लामिछाने सहित व्यक्ति र संस्था विरुद्ध पूरक जाहेरी दिएपछि काठमाडौँबाट 2 जना सीआईबी सहितको टोलीले विस्तृत अनुसन्धान गरेको थियो। दर्शक महानुभाव, त्यसगरी साउदी अरबका राजकुमार मोहम्मद बिन सलमान एमबीएसले आफ्नो हत्या हुन सक्ने खतरा रहेको बताएका छन्। अमेरिकी सञ्चार माध्यमका अनुसार अमेरिकी काङ्ग्रेसका सांसदहरूसँग कुरा गर्दै उनले आफू मारिने खतरा रहेको बताएका हुन्। साउदीले इजरायलसँग सामान्यकरण सम्झौता गर्दा प्यालेस्टाइनलाई राष्ट्रको मान्यता दिने कुरा समावेश भएन भने आफ्नो हत्या हुन सक्ने आशंका साउदीका राजकुमारले गरेका छन्। यसैकारण उनले उक्त सम्झौतामा प्यालेस्टाइनी राष्ट्रका लागि तत्कालै स्पष्ट बाटो समावेश गर्न माग गरेका छन्। यस क्रममा सलमानले आफ्नो अवस्था पनि इजिप्टका पूर्व नेता अनवर सादातको जस्तो त हुने होइन भनेर चिन्ता प्रकट गरेका छन्। इजरायलसँग शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि सन् 1981मा चरमपन्थीहरूले सादातको हत्या गरेका थिए। प्यालेस्टाइनलाई छुट्टै राष्ट्र बनाउने कुरालाई साउदीका नागरिकले निकै महत्त्व दिने उल्लेख गर्दै साउदी राजकुमार सलमानले सारा मध्यपूर्व नै यस विषयमा निकै गम्भीर रहेको बताएका छन्। उनले भने, यो मुद्दामा मैले ध्यान दिइनँ भने इस्लामको पवित्र स्थल रक्षकका रूपमा मेरो कार्यकाल सुरक्षित हुने छैन। गाजा युद्धका कारण इजरायल र साउदी अरेबिया बीच सामान्यकरण सम्झौता हुने सम्भावना घटेको छ। हत्याको खतरा रहँदा रहँदै पनि आफू अमेरिका र इजरायलसँगको सम्झौतालाई अगाडि बढाउन प्रतिबद्ध रहेको सलमानले बताएका छन्। साउदी अरेबियाको भविष्यका लागि इजरायलसँग सम्झौता गर्न जरुरी भएको उनको भनाइ छ। उक्त सम्झौता बापत अमेरिकाले साउदी अरेबियालाई सुरक्षाको प्रतिभूति हात हतियारको निरन्तर आपूर्ति गर्ने बाचा गरेको छ। अमेरिकाले साउदीलाई नागरिक परमाणु कार्यक्रम सुरु गर्न पनि मद्दत गर्न सक्छ, तर अमेरिकाको समर्थनमा हुन लागेको यो सम्झौता पेचिलो बन्दै गएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सम्झौतामा प्यालेस्टाइनी राज्यको माग समावेश गर्ने कुराको विरोध गरिरहेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जबरजस्ती करणी गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। बर्दियामा 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बाँसगढी नगरपालिका 4 बस्ने 27 वर्षीय नारायण चौधरीलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। नारायणले ती बालिकालाई सोही ठाउँ स्थित खडक देवदी सामुदायिक वनमा लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय मध्यपुरबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। त्यसैगरी मोरङमा 16 वर्षीय किशोरी र 19 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा बेलबारी नगरपालिका 4 बस्ने 35 वर्षीय जोसन राईलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। राईले ती किशोरीहरूलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो बिहिबार भक्तपुर गट्ठाघरमा ट्रकको ठक्करबाट मृत्यु भएका उत्तम कोइरालाको शव परिवारले क्षतिपूर्ति र ट्रक चालकलाई कारवाही नभएसम्म शव नबुझ्ने अडान राखेका छन्। ट्रक चालक त्यहाँ खटिएका ट्राफिक प्रहरीलाई पनि कडा कारवाही गर्नुपर्ने आफन्तको भनाइ छ। मृतक कोइरालाका आफन्त दिल्ली काफ्लेले भने ट्राफिक प्रहरीकै गल्तीले उहाँको ज्यान गयो, त्यसैले ट्राफिक प्रहरी, ट्रक चालक र सरकारले उचित क्षतिपूर्तिको व्यवस्था नगरेसम्म परिवारहरूले शव नबुझ्ने भन्नुभएको छ। प्रहरीकै गल्तीले यो दुर्घटना भएकाले राज्यले उहाँका छोरीहरूको पालन पोषण पनि गर्नुपर्छ। हिजो दिउँसो कोइराला सवार बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको भाडाको ट्रकले ठक्कर दिएको थियो। ठक्कर दिएपछि चालकलाई ट्रकले केही मिटर लछारेको प्रत्यक्षदर्शीले बताएका छन्। मृतक ओखलढुङ्गाको चिसखुवा गढी गाउँपालिका 4 घर भई काठमाडौँको कपन बस्दै आएका थिए। 65 वर्षीय कोइरालाको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँबाट भक्तपुरतर्फ गइरहेको स्कुटरलाई बिहिबार दिउँसो 1:45 बजीतिर गोठा घरमा चेकिङ गर्ने क्रममा ट्रकले ठक्कर दिएको छ। मालवाहक ट्रकले ठक्कर दिँदा अन्दाजी 40-45 वर्षका एक पुरुषको मृत्यु भएको भक्तपुर प्रहरीले जानकारी दिएको छ। बिहिबार अबेरसम्म पनि महिलाको मृत्यु भएको भनेर हल्ला भए तापनि मृतक पुरुष भएको पुष्टि भएको छ। मृतकबाट उत्तम कोइराला नामको लाइसेन्स फेला परेको प्रहरीले जनाएको छ। यद्यपि मृतकको पहिचान भने खुल्न सकेको छैन। ट्राफिकले स्कुटरलाई चेक जाँच गर्दै गर्दा तीव्र गतिमा आएको ना 6 ख 2173 नम्बरको मालवाहक ट्रकले बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। दुर्घटना भएको सवारी ट्रक काठमाडौँ उपत्यका प्रहरी सशस्त्र प्रहरी गढ नम्बर 2 महाराजगञ्ज काठमाडौँमा राखिएको छ। ट्रक चालक जिल्ला सर्लाही मलङ्गवा नगरपालिका वडा नम्बर 2 बस्ने 32 वर्षको सत्येन्द्र श्रेष्ठ नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। स्कुटर भने वृत्त ठिमीमा राखिएको छ। उक्त सवारी दुर्घटनाको विषयलाई लिएर विरोध प्रदर्शन हुँदै गर्दा प्रहरीले 22 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। घटना नियन्त्रण गर्न 118 जनाको प्रहरी टोली खटिएकोमा नपुग भएपछि 130 जनाको थप टोली र सशस्त्र प्रहरीको 120 जनाको टोली समेत खटिएको थियो। घटनामा प्रहरी उपरीक्षक वेद विष्ट, प्रहरी जवान बहादुरे राउत र जिल्ला भक्तपुर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 गट्ठा घर बस्ने वर्ष सौगात सापकोटा सामान्य घाइते भएकोमा सामान्य उपचार प्रस्ताव डिस्चार्ज भएको छन्। गट्ठाघर स्थितमा सडक बीचमा रहेको ट्राफिक हाइल्यान्ड र छेउमा रहेको प्रहरी बेट सोही भिडले आक्रमण गरी बेटमा भएको टेबल र प्रहरी ह्यान्डसेट एक थान र चार्जर एक थान समेतमा क्षति पुर्याइएको जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री वा उच्च पदका नाममा नभई जनताका नाममा कार्यक्रम राख्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बैठकमा मन्त्री सचिवालय लगायतलाई निर्देशन दिँदै उनले प्रधानमन्त्री जस्ता ठूला पदको सट्टा जनताका नाममा कार्यक्रम बनाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्रीसँग रोजगार जस्ता कार्यक्रम ठूला पदका नामबाट राखियो। यही सिको गर्दै प्रदेशमा पनि मुख्यमन्त्रीसँग फलानु कार्यक्रम भनेर आएका छन्। यो परिपाटीलाई बदलेर जनतासँग रोजगार जस्ता कार्यक्रम राख्न निर्देशन दिन्छु। नयाँपन दिने गरी काम गर्नुहोस् उनले भनेका छन्। प्रधानमन्त्री ओलीले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान स्तरोन्नतिका लागि सम्पूर्ण समय दिएर काम गर्न निर्देशन पनि दिएका छन्। उनले पुँजीगत खर्च बेरोजु नहुने गरी 100% खर्च गर्न दशौं राष्ट्रिय खेलकुदलाई भव्य र प्रभावकारी बनाउन आवश्यक प्रस्ताव ल्याउन पनि निर्देशन दिएका छन्। बैठकमा उनले मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, बजारमा स्वस्थ खाना उपलब्ध हुने वातावरण बनाउन र कृषि उपजको निर्यात हुने गरी आधार तयार गर्न समेत निर्देशन दिएका छन्। गरिबलाई कानुन देखाएर मात्रै हुँदैन, उनीहरूलाई केन्द्रमा राखेर विकासका कार्यक्रम तय गर्न सकियो भने मात्रै अर्थपूर्ण रहन्छ। यसअघि आजको बैठकमा प्रधानमन्त्रीले विभिन्न मन्त्रालयका मन्त्रीहरूलाई लगायतलाई निर्देशन दिँदै 100 दिनभित्र उपलब्धिमूलक काम गर्ने गरी पनि निर्माण र कार्यान्वयन गर्न निर्देशन दिएका छन्।